दर्शकबिन, चलचित्र आबाट आमाले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 34औं दिनमा प्रवेश गरेको छ भने फिल्मले आज पनि 67वटा सो प्राप्त गरिरहेको छ। हिजो आफ्नो प्रदर्शनको 33 दिनमा फिल्मले नर्मल्ली पनि 12.5 करोड हाराहारीको ग्रस कमाई नेपालमा फिल्मले गरिसकेको छ। चलचित्रको आजको सोहरू प्राय 11 बजेदेखि सुरु भएका कारणले गर्दाखेरि आउनुहोस् चलचित्रको 11 बजेदेखि 12 बजेसम्मको यानि कि मर्निङको सोको एडभान्स बुकिङ कस्तो भइरहेको छ चेक गरौँ है त।
ठ्याक्कै 11 बजे एफक्यू सिनेमाजमा छ, 200 को दरले फिल्मले यतिको बुकिङ गरेको छ यहाँ। त्यसै गरी अर्को 11 बजे क्युएफएक्स भक्तपुरमा छ। क्युएफएक्स भक्तपुरमा पनि फिल्मले राम्रो बुकिङ गरेको छ, यतिको छ लगभग त 150 को दरले। त्यसै गरी चलचित्रको अर्को 11:30 मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा छ, यो चाहिँ खाली रहेछ। अर्को छ 11 बजेको 11:15 क्युएफएक्स छायामा छ, छायामा नै फिल्मले यतिको बुकिङ गरेको छ लगभग 150 को दरले। चलचित्रले अर्को भनेको 11:30 मा आइएनएस सिनेमाज यानबी सेन्टरमा यतिको बुकिङ गरेको छ 200 को दरले यानबी सेन्टरमा। अनि अर्को छ आइएनएस सिनेमाज विश्व जतिमा 11:30 कै सो, यहाँ पनि यतिको बुकिङ भइरहेछ लगभग 200 को दरले। त्यसै गरी अर्को छ इन्फिनिटी मुभिजमा बिहान 11 बजेको सो, यहाँ नि फिल्मको यतिको बुकिङ छ लगभग त यो नि 200 को दरले हुनुपर्छ। अर्को छ बिएसआर मुभिज गोङ्गबुमा 200 कै दरले यतिको बुकिङ भइरहेछ फिल्मको। अर्को छ क्युएफएक्स सिनेमाज सिजी मलमा, सिजी मलमा पनि यतिको बुकिङ छ फिल्मको 150 को दरले लगभग। त्यसै गरी अर्को छ 11:45 मा क्युएफएक्स जलमा नारायणगढमा, नारायणगढमा नि यतिको भइरहेछ फिल्मले लगभग तपाईहरुको यो चाहिँ 150 को दरले यतिको गरिरहेछ। अनि अर्को 11:15 मा हिमायत सिनेमाजमा छ, खाली छ हिमायत। क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 11:45 को सोमा नि यतिको छ, राम्रो छ जे होस् लगभग 150 को दरले यतिको भइरहेछ। अर्को छ आइएनएस सिनेमाज क्यु बक्स खाली। अर्को 11:30 मा क्युएफएक्स सिनेमाज ट्रेड मल, यसमा पनि जम्मा दुईटा बुकिङ भएको छ 150 को दरले। त्यसै गरी अर्को छ आइएनएस सिनेमाज लोत्से 11:30 को सो, 11:30 को सोमा यतिको बुकिङ छ लगभग तपाईहरुको 200 को दरले। त्यसै गरी अर्को छ 11 बजेको सो भनेको तपाईहरुको यति हो।
दर्शकबिन, तपाईहरुले देखिसक्नुभयो आज निर्वाचनको बिदा भएका कारणले गर्दाखेरि र निर्वाचनको मुखैमा रहेका कारणले कतिपय हलले सो दिएको छैन। चलचित्रले प्राप्त गरेको सोहरूमा पनि मर्निङको सोमा केही हल खाली छ भने केही हलमा भने राम्रो अकुपेन्सी लिएको छ। ओभरअल अकुपेन्सी भने 15 देखि 20% को रहने देखिन्छ। दिउँसो चलचित्रले नर्मली पनि 30% माथिको अकुपेन्सी लिने निश्चित छ। अब दिउँसोको एडभान्स बुकिङ कस्तो हुनेछ अर्को भिडियोमा हामी तपाईहरुले जानकारी गराउने नै छौँ। चलचित्रले 5 बजे एउटा मात्र सो प्राप्त गरेको छ भने 6 बजे पनि जम्मा दुईवटा सो प्राप्त गरेको छ। त्यस पश्चात भने प्राप्त गरेकै छैन। इभिनिङ र नाइट सोमा सो छैन भन्दा नि फरक नपर्ला। यद्यपि चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 34औं दिनमा पनि निर्वाचनको बिदा भएका कारणले 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी ब्लकबस्टर साबित भइसकेको छ र यस वर्षको दोस्रो सर्वाधिक कमाउने र पल शाहको करियरमा पनि दोस्रो सर्वाधिक कमाउने फिल्म बनिसकेको छ।